आमा अर्को विवाह गरेर जाने र बुबाको मृत्युपछि 10 वर्ष मुनिका 3 बालिकाहरू अभिभावकविहीन बनेका छन्। बाजुराको गौमोल गाउँपालिका वडा नम्बर 6 सडेडाका 30 वर्षीय भीमबहादुर रोकायाको भारतमा मृत्यु भयो। 25 दिन पहिले कामको खोजीमा भारत पुगेका रोकाया आफ्नै कोठामा झुन्डिएर मृत्यु भएको भेटिएको वडा नम्बर 6 का अध्यक्ष प्रकाश रोकायाले बताए। भारतमा मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका रोकायाकी पत्नी पनि भारतमै अर्कोसँग विवाह गरेर गइसकेको बताइएको छ।
ती तीनवटा बालबालिका अलपत्र, त्यसको आमा चाहिँ पहिलो गइसक्यो, अर्को घरमा गइसकेको र त्यसको बुवा चाहिँ मरिसकेको, त्यसको गार्जेन पनि गरिब भएको।
परिवारविहीन बनेका 3 बालिका 10 वर्षीय पबिना, 8 वर्षीय इसिका र 6 वर्षीय सुस्मिता रोकाया सहारा नहुँदा अलपत्र अवस्थामा छन्।
अब अवस्था यस्तो छ, त्यही भएर उनीहरू व्यवस्था गर्न सक्दैनौँ भनेर काहीँ यसो प्रयास हुन्छ भने काहीँ कुरो गरिदिनुहोस् भन्ने उसमा प्रोसेसमा छन्। त्यही भएर कुनै संस्थाले लिन्छ भने हामी पनि सहयोग कतैबाट सहयोग हुन्छ कि भन्ने अपेक्षामा छौँ।
आमा सङ्गीताले अर्को विवाह गरेपछि बुबासँग बस्दै आएका उनीहरू गाउँमा अहिले अलपत्र अवस्थामा छन्। स्थानीयहरूले उनीहरूको स्थिति दयनीय रहेको भन्दै सहयोगको अपिल समेत गरेका छन्। यस्तोमा सहयोगका लागि विभिन्न निकायसँग समन्वय गर्ने वडाध्यक्षको भनाइ छ।
हामी सङ्घ संस्थादेखि लिएर कुनै सरकारसँग अहिलेसम्म सेवा सुविधा त्यसलाई संरक्षण गर्न नसकेको र अब चाहिँ यो तीनवटा बालबालिकालाई बच्चीहरूलाई संरक्षण गर्ने कुनै सङ्घ संस्था खोज्दा हजुरहरूले पनि चाहिँ यो त्यसको चाहिँ पहल गरिदिनु हुन भनेर हाम्रो एउटा वडाको सरकारको तर्फबाट तपाईँहरूप्रति रिक्वेस्ट।
बुबाको निधन र आमा अर्कैसँग हिँडेपछि अलपत्र परेका बालिकाहरूले सहारा खोजिरहेका छन्। छाक टार्न समेत कठिन बनिरहेका बेला उनीहरूले बिलौना बाहेक केही गर्न सक्ने स्थिति भने छैन।
अनि तिमीलाई स्कुल जाने मन लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि किन गएनौ?
स्कुल जा कापी कलम।
कापी कलम छैन?
बालिकाको बिजोग भए पनि स्थानीयहरूले समेत उनीहरूलाई आश्रय दिन सक्ने स्थिति छैन। गरिबी र आर्थिक अभावका कारण उनीहरूलाई राख्न सकिने स्थिति नरहेको पीडित बालिकाकी ठुली आमाको भनाइ छ।
कसरी हजुर बाहा कोद्या रोटी हाल्यो भने खाँदैन पनि हजुर, थकाल भात पकाए मात्रै खाने छन्। गाउँको समय सिद्धि गयो हजुर। अर्का वहीँ खोजीबाट आनीबाट पालौँ भने पनि पैसा छैन हजुर। कसरी लालन पालन गर्ने हामीले यो समस्या हेरिदिनु होला हजुर। खै।
परिवार उजाडिँदा समस्यामा परेका बालिकाहरू न शिक्षाको पहुँचमा पुग्न सकेका छन्, न अन्य आधारभूत आवश्यकता नै पूरा गर्न सकेका छन्। स्थानीय र बालिकाका आफन्तहरूले कसैले उनीहरूलाई शिक्षा, स्वास्थ्य र आवासको व्यवस्था गरे जिम्मा लगाउने मनसायमा देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयडीको रिपोर्ट।